सम्पूर्णमा नमस्कार। विशेष गरेर हिजो मैले एउटा भिडियो बनाएको थिएँ, रेजा राईको आमाले अहिलेसम्म पनि न्याय पाएको छैन भनेर। अनि आज चाहिँ अब उहाँलाई दिएको जमिन जो टी गार्डन पक्षले बारेको छ, अनि त्यो तोड्छु भनेको थियो, अनि हामी तोड्दैछौँ र तपाईँहरूलाई यो देखाउनेछौँ के कस्तो छ भनेर। अनि न्याय अन्यायको कुरा सही गलत कानुन विरुद्ध हो या कानुनको पक्षमा हो भन्ने कुरो तपाईँहरू आफै बुझ्नु सक्नुहुन्छ। अनि यहाँनिर चाहिँ अहिले मसँग यहाँ रेजा बहिनीको, स्वर्गीय रेजा बहिनीको आमा पनि हुनुहुन्छ, जसले चाहिँ अहिले बिहान पनि मेरो घरमा आउनुभएको थियो है।
रुए रुए रुएर रुए भनेको।
जमिन चाहिँ यही हो, जमिन यही हो। यही गिटी त्यहाँ बलुवा ढुङ्गा सबै थुपारेको छ। अनि घर बनाउनुको निम्ति यहाँनिर जग्गा खाली पनि गरिसकेको, बादमा चाहिँ बगान पक्षले यो जमिन यहाँ हुँदैन भनेर चाहिँ बारेको छ। अनि अब यो न्याय अन्याय के हो कसो हो त्यो हामी जान्दैनौँ। बगान पक्षले पुलिस केस गर्छ कि के गर्छ कसो गर्छ त्यो उहाँहरूको जिम्मेवारी हो। र म यहाँ चाहिँ भिडियो बनाएर नै भत्काउँदैछु। अनि अब केस हुन्छ भनेदेखि हामीलाई गरोस्।
मै जान्छु यहाँ पनि मेरो नानी। कति दिन म रुएर हिँड्नु?
बिचरो माइजू एक महिना कति एक महिना बस्नुभयो अर्काको घरमा।
कति दिन रुएर हिँड्नु? मेरो आँखाबाट आँसु कति दिन चुइसक्यो, अघि तल पनि रुएको। मै जान्छु, सोमबार त म जानै पर्छ। भनिदिइराख्छु ल, भोलि आउँछ नि नानीहरू।
मान्छे त मरिसक्यो, के को बिथान पुलिस केस गरेर होइन। मान्छे मर्दाखेरि एउटा घरेटी बनाउने जग्गा पनि दिनु नसक्ने कम्पनी केस गर्छ भने पनि गर, हामी पनि जानेको छौँ के के गर्नुपर्छ भनेर।
मै जान्छु, हेर्छु, मेरो पालु पनि पर्दैन, पालु पनि पर्दैन पनि मै जान्छु। मलाई राखेको छु, मलाई हेर्ने मान्छे कोही पनि छैन भनिदिन्छु म सिधै कुरो।
अलिक नजिकबाट गर्नुहोस् ल, यो सबै
कति दिन रोएर हिँड्नु अर्को घरमा म?
तपाईँले बहिनीलाई भनेर मिस्त्री खोजिराख्नुहोस् ल, ज्वाइँलाई भनेर।
हजुर हुन्छ, भोलि आउँछ नि।
भोलि आउँछ, हुन्छ, त्यहाँबाट चाहिँ घर सुरु गर्नुपर्छ हो।
हजुर। हुन्छ। हिजो पनि त्यसको दिदी पनि हिजो रुँदै थियो, एक दिन होइन दुई दिन होइन। अब कति दिन बस्नु? मेरो आँखाबाट आँसु यहाँ हुन्छ, न पकाइदिने मान्छे होस् न
हुन्छ,
उयो होस् न सौदा पात गर्ने मान्छे होस्।
अब इलेक्सन सकेर फेरि काउन्टिङ पछाडि गऱ्यो भने त फुर्के भयो भन्छ होला, अहिले नै गरिहाल्नु पऱ्यो नि।
मै गर्छु, म त भन्नु सोमबार जान्छु पो त, म त उकालो, म त कहाँ छोड्छु।
तर एउटा घरेटी झरेटी दिनु नसक्नेहरू
एक दिनको एक महिना जाति बसिसक्यो। अन्त ओछ्यानमा आँसु सुँघ्दै बस्नुपर्छ, भात पनि हुँदैन, त्यो भएको जस्तो हुँदैन। नदियोस्, अरूलाई भट्टाभट दिइसक्यो।
हुन्छ, बन्द गरिदिनुहोस् न।
नदियोस् त, म सोमबार जान्छु नि। म त गर्नु हो, जान्छु उता पो होस्, यहाँबाट म छिरेर उयो गर्छु। यही भाइ, यो बाँसै म फेरि पछाडि बारिदिन्छु। मेरो हेर्ने मान्छे पनि छैन पनि।
यो गिटी बल्ल कति भयो ल्याएको?
ल्याएको झन् एक महिना अलिक बादी भयो होला नि। अब गिटी बोलाउँछको लागि नै यहाँ बसेको म ससुरो घरमा। गिटी बोलाउँदाको लागि नै बसेको छु। यहाँ हराउँछ, मान्छेको विश्वास हुँदैन, सोध्नु सक्दैन। म
ल यही जमिन हो यहाँ।
यहीँ बनाउँ भनेर भोलि नानाहरू आउँछ नि, नानाहरू पनि कति।
ल अब भत्काइराख्दैछु, केस गर्नु भने गर्नुहोस्, भोलिदेखि घर बनाउँछ यहाँनिर। ल अनि यो भिडियोमा तपाईँहरूले देख्नुहुँदैछ जहाँ चाहिँ त्यो जमिनलाई बाँसले बारिएको छ र यो जमिन चाहिँ कमानको म्यानेजमेन्ट पक्षले चाहिँ रेजा राईको आमालाई, स्वर्गीय रेजा राईको आमालाई घर बनाउनु भनेर दिएको जमिन हो। तर पछाडिबाट यो जमिनमा घर बनाउनु हुँदैन भनेर चाहिँ त्यो जमिन बाँसले कमान पक्षले चाहिँ बार्यो। अनि त्यसैले हामी यो तोड्दैछौँ। र पहिला दिएर बादमा फेरि यो जमिन हुँदैन, यहाँ घर बनाउनु मिल्दैन भनेर नदिनुको पछाडि चाहिँ के रहस्य छ यो खोलिनुपर्छ। रहस्य के छ? एकजना पीडितले, एकजना गरिब बहिनीले आफ्नो ज्यान गुमायो। त्यो ज्यान गुमाइसकेर पनि उसको आमाको पनि अहिले पनि आमा अस्वस्थ छ, राम्रोसँगले हिँड्नु सक्दैन, अर्काको घरमा एक महिनादेखि बसिरहेको छ, घर बनाएर चाहिँ आफ्नो घरमा सर्छु भनेर। तर पनि तपाईँहरूको मनमा दया नपलाउनु भन्ने चाहिँ के छ? अनि आज यो तोड्दैछु, जानुहोस् तपाईँहरू, जे गर्नुहुन्छ गर्नुहोस्, तपाईँहरूले सकेको भरि कानुन लगाउनुहुन्छ लगाउनुहोस्, कानुन सबैको लागि हो। कानुन चाहिँ यहाँ मालिक पक्ष होइन, पुँजीवादीहरू, नेताहरू, धनीमनीको लागि मात्र होइन है। संविधान चाहिँ, कानुन चाहिँ सबैको लागि हो। र हेरौँ न त कुन चाहिँ कानुनले एउटा पीडित परिवारलाई न्याय दिलाउँदैन रहेछ त। अनि यदि त्यो गरिब परिवारलाई, परिवार पनि के भन्नु, एकजना मात्र माइजू मात्र हुनुहुन्छ त्यहाँनिर, अनि एकजना पीडित व्यक्तिलाई न्याय दिलाउँदा तपाईँहरूले हामीलाई मुद्दा हाल्नुहुन्छ र केस हाल्नुहुन्छ, जेल पठाउनुहुन्छ भने जान्छौँ। तर तपाईँहरू पनि तयार बस्नुहोस् है, को को कता कता के के हुन्छ भनेर चाहिँ तयार बस्नुपर्छ। तपाईँहरू पनि एक्सनको रियाक्सन हुन्छै हुन्छ। त्यो जग्गाबाट रेजा राई पहिला पनि पहिरोमा परेर सरेको, अनि तपाईँहरूले जमिन नदिएको कमानले, अनि पछाडि गएर त्यही जमिनमा फेरि सर्दा रेजा राई मरेको, यो पनि खुलासा हुन्छ नि त्यति बेला। फेरि त्यति बेला म तपाईँहरूलाई केस गर्छु, यो चाहिँ एक्सिडेन्ट होइन, यो हादसा होइन, यो दुर्घटना होइन, यो मर्डर हो भनेर त त्यति बेला तपाईँहरूलाई हामी पनि मुद्दा गर्छौँ, हेर्छौँ कसले अब यो बारेको, त्यो हामीले भत्काएकोमा कसले बार्दो रहेछ हेर्छौँ, फेरि भत्काउँछौँ।